वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले प्र्याक्टिकल सेसनमा यहाँहरू सबैबाट यो चिना कुण्डलीको चाहिँ विश्लेषण अनि फलादेश अनि हामीले सर्ट क्वेसन धेरै तरिकाबाट हामीले यसको चाहिँ चिरफार गऱ्यौँ। अब मैले यहाँहरूलाई यसको चाहिँ निष्कर्ष दिन्छु। अब कुण्डलीको जुन लग्न भाव छ, लग्न भावमा कन्या राशि छ। कन्या राशिको स्वामी बुध, कन्या राशिको स्वामी बुध भाग्य भावमा गएर बसेका छन्। भनेपछि यो व्यक्ति निकै भाग्यमानी व्यक्ति हुन्छ है। र भाग्य भावमा लग्नेश गएर भाग्य भावमा बस्नु व्यक्तिलाई भाग्यमानी बनाउँछ। अनि त्यहाँ गएर बस्दाखेरि वृष राशिमा, वृष राशि भनेको शुक्रको राशि, शुक्र र बुधको सम्बन्ध मित्रता हुन्छ। मित्रको राशिमा बसेका छन् बुध। बुधले छिटै व्यक्तिलाई चाहिँ नि भाग्योदय गराउँछन्। अब त्यसपछि लग्नमा दृष्टिको कुरा गर्नु पर्दाखेरि अब केतुको दृष्टि पर्छ है। केतु शनिको राशिमा स्वगृही भएर बसे, के अरे स्वगृही शनिसँग बसेका छन्। यसको नियम के छ भने यदि केतु कुनै ग्रहसँग स्वगृही भएर बस्यो भनेदेखि त्यसको बललाई 5 गुणा बढाइदिन्छ है। त्यो कारणले गर्दाखेरि यहाँ शनिको पावर 5 गुणा बढ्यो है, 5 गुणा पावर बढ्यो। शनि धेरै पावरफुल भए। शनि त्रिकोणेश पनि हुन् र शनि स्वगृही पनि छन् र शनिले चाहिँ 5 गुणा चाहिँ बल प्राप्त गरे। र त्यसपछि राहु र शुक्र दुइटै शनिका चाहिँ मित्र ग्रहहरू हुन्, जसले लाभ भावमा बसेर दृष्टि दिइराखेका छन्। र एउटा स्पष्ट कुरा के हो भन्दाखेरि जसको कुण्डलीमा शनि, शुक्र र राहुको सम्बन्ध बनेको हुन्छ त्यो मान्छे चाहिँ अति नै धनी हुन्छ। त्यसलाई धनी बन्नलाई कसैले रोक्न सक्दैन, त्यो चान्स छैन। बुझ्नु नि। यस्तो व्यक्तिले जसरी पनि आय आम्दानी गर्ने, फेरि धनभावको स्वामी नै हुन् शुक्र है। धनभावको स्वामी शुक्र गएर आय भावमा बसेका छन्। अनि राहु कलियुगको राजा, जुन भौतिकताको चाहिँ कारक, महत्त्वाकांक्षाको कारक, लाभ भावमा गएर बसेका छन्। राहुको लागि एकदमै राम्रो भाव हो 3, 6, 10, 11 है। 11औँ भावमा गएर शुक्रसँग बसेका छन्। शुक्र र चाहिँ राहुको सम्बन्ध पनि मित्रवत सम्बन्ध हुन्छ। यो व्यक्ति भाग्यमानी पनि छ र यो व्यक्ति धनी पनि छ। अब त्यसपछि यो जुन आय आम्दानी भावको स्वामी छन्, आय आम्दानी भावको स्वामी चन्द्रमा छन्। चन्द्रमा छैटौँ भावमा छन्। अनि त्यसपछि यहाँ गुरुसँग छन्। भनेपछि यो व्यक्तिले शत्रुबाट पनि धन कमाउन सक्छ है। यो व्यक्तिले सर्भिस बिजनेसबाट पनि धन कमाउन सक्छ, बुझ्नु नि। र शत्रुलाई सजिलैसँग यसले बुद्धि लगाएर चाहिँ जित्न सक्छ यो मान्छेले। अब त्यसपछि हामीले अर्को चाहिँ मुख्य कुरा हेर्नु पर्दाखेरि यो व्यक्तिको पराक्रम भावको स्वामी मङ्गल अष्टम भावमा स्वगृही भएर बसेको कारणले गर्दाखेरि यो व्यक्तिले चाहिँ ऊर्जाको क्षेत्रमा काम गर्दाखेरि अति नै राम्रो हुन्छ। त्यो गर्न सक्छ यो मान्छेले है। यो व्यक्तिलाई जस्तोसुकै सङ्कट परे पनि यो व्यक्ति चाहिँ पछि हट्नेवाला छैन। मुद्दा मामिला प्रायः जित्छ है, मुद्दा मामिला जित्छ। यस्तो मान्छे जिरो भए पनि आत्तिनेवाला छैन। यो चाहिँ आँट साहस लिएर अगाडि बढ्छ र यसले एकदमै गुप्त रूपमा पनि रणनीतिहरू बनाएर काम गर्न सक्ने खालको हुन्छ। र चतुर्थ भावको स्वामी छैटौँमा गएको हुनाले अलिक सुखमा चाहिँ कमी हुन्छ, घरको सुखमा है, घरको सुखमा चाहिँ कमी रहन्छ।
त्यसपछि तर घरको सुखमा कमी रह्यो भने घरमा झै झगडा चाहिँ हुँदैन है। झै झगडा, रिसाउनु पर्ने, क्रोधमा चाहिँ जानुपर्ने, लफडा गर्नुपर्ने, झगडा गर्नुपर्ने, फाइट गर्नुपर्ने खालको चाहिँ अवस्था चाहिँ हुँदैन है। त्यसपछि त्यहाँ सूर्यको दृष्टिले चाहिँ है, सूर्यको दृष्टिले अलिकता त्यो व्यक्तिलाई चाहिँ घरमा चाहिँ अलिकति बस्न मन नलाग्ने, त्यो व्यक्तिलाई चाहिँ बाहिरै बाहिरै चाहिँ धेरै जसो चाहिँ बाहिरै व्यस्त हुने चाहिँ अवस्था बनाइदिन्छ है। र यसको पढाइको बारेमा विचार गर्नु पर्दाखेरि यसको पढाइ छुट्छ हेर्नु, त्यो स्योर हो, यसको पढाइ चाहिँ स्योर छुट्छ। एउटा केतुको कारणले पनि पढाइ छुट्ने हो। शनिले चाहिँ बिस्तारै बिस्तारै भयो भने पुरा गर्थे, तर त्यहाँ राहुको दृष्टिले नै भड्काइदियो पढाइको मामिलामा। पहिले पैसा कमाउनेतिर लागिहाल्छ क्या मान्छे। शुक्र र राहुको युति छ होइन, उसलाई पहिले लग्जरियस लाइफतिर चाहिँ नि उसलाई तानिहाल्छ। यो व्यक्तिले पढ्ने भन्दा पनि होइन, अब शनि पनि अब कर्मको कारक हुन्, स्वगृही पनि छन्, केतुसँग छन् है। अब राहु र शुक्रको दृष्टि छ, त्यो कारणले गर्दाखेरि यो मान्छे पहिले चाहिँ नि पैसा कमाउनेतिर र लग्जरियस लाइफतिर चाहिँ आकर्षित हुन्छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ पढाइ छोड्छ। त्यसपछि यो व्यक्तिको अब शत्रुहरूले यसलाई बिगार्न चाहिँ सक्दैन। यसले बुद्धि लगाएर शत्रुहरूलाई लडाइदिन्छ। यसको अर्को पनि के, अर्को फाइदा नि के छ भने यो मान्छेको यसले जसको पक्षमा बोल्यो त्यसैको विजय हुन्छ। यसले जसको सपोर्ट गर्यो त्यसैले जित्ने हुन्छ। र यसको अब सप्तम भावको अवस्था त्यति राम्रो छैन हैन, सप्तम यसको छैटौँमा छ र त्यसपछि शनिको दृष्टि परेको छ सप्तम भावमा। यसले गर्दाखेरि वैवाहिक समस्या चाहिँ यो व्यक्तिलाई आउने हो है। यो यति कुराले गर्दा शनिको दृष्टि र सप्तमेश छैटौँ भावमा गएको कारणले गर्दाखेरि यो व्यक्तिको दाम्पत्य जीवनमा समस्या आउने देखिन्छ। तर हामीले त्यत्तिकैमा अन्तिम निर्णय त गरिहाल्न हुँदैन, तर अलिकति हामीले शनि र सप्तम भावलाई हेर्दाखेरि वैवाहिक समस्या आउन सक्ने देखियो। अब त्यसपछि अष्टम भावको मङ्गलले त व्यक्तिलाई रूपान्तरित गरिदिन्छ जस्तोसुकै अवस्थामा गए पनि। र यो व्यक्तिले अनुसन्धान गरेर कुनै गजबको रणनीतिहरू बनाएर काम गर्यो भने सफल हुन्छ मजासँग। र त्यसपछि भाग्यभाव चाहिँ एकदमै ठिक छ है। यहाँलाई मैले पटक पटक भनेको थिएँ, कुनै पनि व्यक्तिको चाहिँ पञ्चम भाव खराब छ भने सन्तान बाधा हुन्छ, तर चाहिँ नवम भाव राम्रो छ भनेदेखि त्यसले चाहिँ पाउँछ सन्तान। त्यसै गरी अर्को पनि मैले तपाईँलाई भनिराखेको थिएँ, सप्तम भाव खराब भए पनि नवम भाव राम्रो छ भने त्यसको वैवाहिक सुख हुन्छ। किनभने नवम भाव भाग्यले जे पनि दिन सक्छ, बुझ्नु नि, भाग्यले दिने हो नि त वैवाहिक सुख अनि सन्तान सुख होइन, नाति नातिना होइन, धर्म धन सम्पत्ति सब थोक चाहिँ नि दिन सक्छ भाग्यभावले। किनभने भाग्य भनेको चाहिँ नि र नवम भाव भनेको सबैभन्दा शक्तिशाली चिज हुन्छ। लग्नेश नै भाग्यभावमा गएको हुनाले व्यक्ति भाग्यमानी पनि छ। अनि त्यहाँ आएर बुध बसेका छन्। बुध चाहिँ नि लग्नेश र कर्मेश हुन्। लग्नेश र कर्मेश भाग्यभावमा छन् अनि भाग्यभावको स्वामी लाभ भावमा छन्। भनेपछि यो व्यक्तिले चाहिँ नि एकदमै आफू एकदम भाग्यमानी भएर अनि त्यसपछि एकदम भाग्यले पनि यो व्यक्तिलाई एकदम साथ दिएर राजयोग कारक छन् नि त, राजयोग कारक छन् बुध है। त्यो कारणले गर्दाखेरि व्यापारबाट 100% यो मान्छेले चाहिँ सफलता हासिल गर्छ र व्यापारबाट नाम मात्रै होइन दाम पनि कमाउँछ यो मान्छेले, र त्यो पनि अति ठुलो स्तरमा, अत्यन्तै ठुलो स्तरमा यो व्यक्तिले चाहिँ नि व्यापारमा सफलता, नाम, दाम, पावर सबै कमाउँछ यसले। अब यो व्यक्तिको चाहिँ निकै प्रसिद्धि पनि हुन्छ क्या, प्रसिद्ध पनि हुन्छ, धेरै नै यसको नाम पनि चल्छ, यसको प्रभाव पनि हुन्छ र यसको राजनीतिक पहुँच र अथोरिटी पनि यो मान्छेमा हुन्छ। तर यो मान्छेले चाहिँ नि लाभ आय आम्दानी गर्ने मामिलामा कहिले कहिले अलिकति गडबड पनि गर्न सक्छ के धन्दाहरू है। किन भन्दाखेरि त्यहाँ चाहिँ शनि, राहु, शुक्र जस्ता ग्रहहरूको चाहिँ नि प्रभाव छ। लाभ भावमा त उनीहरूले लाभ कमाउनको लागि यो व्यक्तिले चाहिँ नि केही दायाँ बायाँ पनि गर्न सक्ने सम्भावना छ है। अब त्यसपछि अब कर्म भाव गजब छ, सूर्य छन् त्यहाँ चाहिँ मित्रगृह भएर बसेका छन् अनि त्यो भावको स्वामी भाग्य भावमै छन्, गजब राम्रो छ। 11औं भावमा भाग्य भावको स्वामी गएर बसेका छन्, त्यो पनि गजब राम्रो छ। राहु हुन पनि ठाँ छन्, राम्रो रिजल्ट दिन्छन्। अब यिनको चाहिँ अलिकति कमजोरी देखिएको भनेको वैवाहिक पाटो थियो। वैवाहिक पाटोलाई चाहिँ नि भाग्यले चाहिँ नि व्यवस्थापन गरिदिएको छ है, भाग्यले व्यवस्थापन गरिदिएको छ। र त्यसपछि गुरुको कारणले र शनिको कारणले उनको चाहिँ नि वैवाहिक मामिलामा र सन्तानको मामिलामा अलिकति समस्या आउन सक्ने देखिन्छ। अब त्यसलाई चाहिँ नि पक्कै पनि उनले व्यवस्थापन गर्न सक्छ है। जस्तो शनि एकदमै राम्रो अवस्थामा छन् है। अब शनि राम्रो अवस्थामा भएको हुनाले शनिको चाहिँ पावर नघट्ने गरी शनिको रेमेडिज गर्नु पर्यो है। शनिलाई पोजिटिभ बनाउने तर शक्ति नघट्ने गरी गर्नु पर्यो। त्यसपछि अर्को के गर्नु पर्यो त? अर्को उपाय भनेको चाहिँ जस्तो विवाहको लागि, त्यो त सन्तानको कुरा भयो, अब सन्तान र विवाह दुइटैलाई चाहिँ नि राम्रो बनाउने अर्को उपाय हुन्छ एउटै ग्रहलाई लिएर, त्यो गुरु। गुरु विवाहको कारक पनि हुन्, सन्तानको कारक पनि हुन् र यसको सप्तमेश पनि हुन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले चाहिँ नि एउटा गुरु बनाएर गुरु भक्तिमा लाग्ने अथवा चाहिँ नियमित धार्मिक क्रियाकलापमा सहभागी हुने, दान गर्ने, मन्दिर बनाउने यस्ता कामहरू गर्दाखेरि उसको वैवाहिक चाहिँ जीवन राम्रो रहन्छ है। यस्तो व्यक्तिले धन बेसरी कमाउँछन्, राजनीतिमा पनि यिनीहरू लाग्छन्। सूर्य दशौं भावमा भएको हुनाले यिनीहरू हुन त यिनीहरू व्यापारी हुन्छन्, किन भन्दाखेरि यो लग्न नै व्यापारी छ है, कर्म नै व्यापारी छ, भाग्यभावमा गएर बसेको छ होइन। अनि त्यसपछि लाभ भावमा शुक्र राहु जस्ता ग्रहहरू छन्। यो व्यक्तिले गर्ने त व्यापारै हो है, तर चाहिँ के छ भने यो व्यक्तिले राजनीति पनि गर्छ, यो व्यक्तिले। र त्यसपछि यो व्यक्तिले चाहिँ गर्ने चाहिँ मुख्य चाहिँ अब के छ त भने अहिले गरेको, यो व्यक्तिले गरेको चाहिँ के छ त भन्दाखेरि इनर्जीको क्षेत्रमा यो व्यक्तिले काम गर्छ है, ऊर्जाको क्षेत्रमा काम गर्छ, सोलारको चाहिँ काम गर्छ। हेर्नुहोस् यसको चाहिँ ट्याक्कै यहाँ सूर्य बसेका छन् है, उसले चाहिँ नि यो के अरे सोलार पावरको चाहिँ काम गर्छ एउटा। र त्यसपछि उसले कन्स्ट्रक्सन म्यानुफ्याक्चरिङको चाहिँ कामहरू गर्छ। यसबाट चाहिँ उसले प्रशस्त मात्रामा चाहिँ सफलता हासिल गरेको अवस्था छ है। अब यो व्यक्तिको वैवाहिक स्थिति र बालबच्चाको स्थिति पनि एकदमै ठिकठाक छ, एकदमै राम्रो छ, कुरो हुन्छ नि। तर यहाँ समस्या देखिन्छ, पुरुष यहाँ समस्या कुण्डलीमा छ, उसको चाहिँ नि सप्तम भाव समस्याग्रस्त छ र पनि उसको चाहिँ के छ त भने विवाह पनि टाइममै भयो अनि वैवाहिक जीवन पनि एकदमै राम्रोसँग चलिराखेको छ र उसको छोराछोरी पनि छन् है, राम्रो अवस्थामा छन्। त्यो कसरी भएको त भन्दाखेरि उनी एकदमै गुरुभक्त धार्मिक व्यक्ति भएर उनले चाहिँ त्यसलाई ब्यालेन्स गरे, कुरो हुन्छ नि। यसरी चेन्ज गर्न सकिन्छ। कुण्डलीमा समस्या हुन्छन्, सामान्य मान्छेहरू र सफल मान्छेहरूमा फरक यति हुन्छ, एउटा मात्रै फरक के हुन्छ त भन्दाखेरि सफल मान्छेहरूले आफ्नो कुण्डलीमा भएका दोषहरूलाई चाहिँ व्यवस्थापन गरिहाल्छ है। त्यो हुनाले ठुला ठुला मान्छेहरूका कुण्डलीमा पनि दोषहरू हुन्छन्, नहुने होइन, दोषहरू हुन्छन्। ती दोषहरूलाई चाहिँ के गर्छन् त उनीहरूले निवारण गर्छन् र जुन चाहिँ राम्रा कुराहरू छन् तिनीहरूलाई बढाएर लिएर जान्छन्। अब यो कुण्डलीमा हेर्नुहोस् है, अर्को के पनि छ त भन्दाखेरि अब कालसर्प है, कालसर्प योग पनि छ। यहाँ कालसर्प योग पनि छ, तर यो कालसर्प योग के छ त यो फाइदाजनक कालसर्प योग छ, प्रशस्त चाहिँ धन सम्पत्ति दिने खालको छ है। अब मङ्गलको दृष्टि राहुलाई होइन, के यो चाहिँ 4-10 को सम्बन्ध, अङ्गारक पनि छ होइन, शुक्र चाण्डाल पनि छ होइन। अब यस्तो अवस्थामा होइन शुक्र चाण्डाल अनि त्यसपछि शुक्र र शनिको परस्पर दृष्टि, यहाँ कति समस्याहरू हुन्छ नि। हामीले यस्तै कुण्डली हेर्दाखेरि कति मान्छेहरूका चाहिँ के भएको हुन्छ त डिस्टेन्स लभ परेका हुन्छन्, विवाह डिभोर्समा गएको हुन्छ होइन, सन्तान नभएको अवस्था हुन्छ, तर यिनको सबै ठिकठाक छ। किन भन्दाखेरि यिनले ज्योतिषलाई एकदमै 100% मान्छन् र यिनले जे गर्न पर्ने हो उनले त्यो गर्छ, कुरो हुन्छ नि। यसरी चाहिँ नि मान्छेले परिवर्तन गर्न सक्छ, त्यो मान्छेको हातमा छ, त्यसको उदाहरण हो है। यिनी चाहिँ विश्वको धनी मान्छेमा पर्छन् है, विश्वको धनी मान्छेमा पर्छन्। यिनी अहिले इन्डियाको अम्बानी पछिको दोस्रो धनी है। कुनै बेला यिनी एक नम्बरमा पनि थिए, तर पछि अलिकति फेरि चेन्ज भयो। गौतम अडानीको कुण्डली हो यो, नि। यो विश्वका जति पनि सफल पुरुषहरू, सफल महिलाहरू, जति पनि अति उच्च स्तरका व्यक्तिहरू छन्, उनको कुण्डलीमा पनि दोष छ। फरक यति हो कि उनीहरूले त्यसलाई निवारण गर्छ। ल, हामी आजको लागि बिदा हुन्छौँ।